यदि तपाईहरु नेपालको सुन्दर एक काठमाडौँ सिटी हैन जसमा तपाई रहनुहुन्छ भनेपछि तपाईहरुको लागि एकदमै आज अफर छ। किन भनेपछि काठमाडौँको सिटीमा चल्ने एकदमै ट्रेन्डिङ कुर्तीहरु म ल्याएर आइसकेको छु हैन, जसमा तपाईलाई बेस्ट आर्टिकल म देखाउने छु तपाईहरुलाई, जो तपाईहरु नेपालको सिटी छ नि, जो काठमाडौँको सहर छ त्यसमा चल्ने आर्टिकलहरु देखाउने छु, जो सबैभन्दा भाइरल भइसकेका छन्, बजारको एकदमै ट्रेन्डिङ आर्टिकल देखाउने छु। अनि साथै साथ म तपाईलाई डिजिटल मार्केटिङको 5 टिप्स पनि दिनेछु, कसरी तपाई अनलाइन पनि सेल गर्न सक्नुहुनेछ भन्ने कुराकानी बताउनेछु। त यो भिडियोलाई एन्डसम्म हेर्नुहोला, किनभने तपाईको व्यापारलाई दुई गुणा अगाडि बढाउनु छ भनेपछि भिडियोलाई एन्डसम्म हेर्नुपर्छ। दर्शकवृन्द नमस्ते, welcome to Ajmera fashion Nepal. तपाईहरुलाई आज मैले जसै अहिले भनिसके हैन, तपाईलाई ट्रेन्डिङ आर्टिकल देखाउने छु। धेरै कुराकानी नगर्दाखेरि हामी डाइरेक्ट प्रोडक्टमा हैन, कस्तो खालको प्रोडक्ट तपाईलाई मिल्ने छ आज यस भिडियोको माध्यमले भनेर हैन। सबैभन्दा पहिला म तपाईलाई एउटा आर्टिकल देखाउन गइरहेको छु हैन। यहाँ देख्न सक्नुहुन्छ पिङ्क कलरको आइसकेको छ यस्तो खालको कुर्ती हैन, जो हाम्रो नेपालको काठमाडौँ मात्र होइन, यो पोखरा भयो हैन, चितवन भयो, नेपालगञ्ज भयो, यो सबै ठाउँमा चल्ने आर्टिकल हो। यस्तो खालको भेराइटीहरू तपाईले टिकटकमा भयो हैन, इन्स्टाग्राममा भयो, त्यसमा तपाईले देख्नुभयो होला, किनकि यस्तो खालको आर्टिकल पहिनेर धेरै मान्छेहरू भाइरल पनि भइसके हैन, यस्तो खालको केटीहरू मान्छेहरू हैन। यो आर्टिकल तपाईलाई एकदमै राम्रो लागिरहेछ हैन। यसको तपाई दोपट्टा देख्न सक्नुहुन्छ, कस्तो खालको दुईटा कलरको यसमा मिक्स गरिएको दोपट्टा पनि आइसकेको छ हैन। अनि बाहुला तपाई चेक गर्नुहोस्, बाहुलामा पनि कस्तो खालको जरीको वर्क अनि सिक्वेन्सको वर्क तपाईलाई देख्न मिलिहाल्छ। अनि यहाँ तपाईलाई देख्नुहोस् नेक प्याटर्नको साथमा तपाईलाई कस्तो राम्रो जरीको फिनिसिङ बनाइदिएको यस्तो खालको वर्कको साथमा तपाईलाई मिलिहाल्छ नि। यो कुर्तीको डिजाइनको सबैभन्दा पहिला यो आर्टिकल छ हैन हामीसम्म। यस्तै गरी अर्को आर्टिकल देखाउँछु। यस्तै गरी अर्को आर्टिकल तपाई देख्न सक्नुहुन्छ। यसको तपाई डिजाइन भनेपछि रस कलरको साथमा आइसकेको छ हैन। तपाईलाई यहाँ सिक्वेन्सको वर्क तपाईलाई देख्न मिलिहाल्छ आर्टिकल हैन। यसको बाहुला हेर्नुहोस् त कस्तो खालको फिनिसिङमा तपाईलाई बाहुला बनाइदिएको छ हैन। बाहुलामा तपाईलाई वर्क गरेको देख्न मिलिहाल्छ हैन। अनि दोपट्टा पनि हेर्नुहोस्, पछाडि म तपाईलाई दोपट्टा यस्तो लड्काएको छ हैन। यहाँ हेर्नुहोस् त कस्तो पारदर्शी वालो यहाँ तपाईलाई दोपट्टा देख्न मिलिहाल्छ। दोपट्टामा पनि राम्रोसँग जरीको वर्क तपाईलाई देख्न मिलिहाल्छ यहाँ हैन। यस्तो खालको फिनिसिङ बनाइएको छ। यो डिजाइन तपाई देख्न सक्नुहुन्छ। अझै उठाएर पनि तपाई देखाउँ भनेपछि यस्तो खालको एकदमै प्रिमियम क्वालिटीको साथमा आइसकेको छ यो कुर्ती तपाई देख्नुहोस् हैन। यो पनि हाम्रो शहरमा धेरै पपुलरमा चलिरहेछ, धेरै कस्टमरहरूले यसको डिमान्ड गरिरहेछन्। त्यसै हिसाबले मैले तपाईलाई सोचेँ कि यो भिडियो तपाईलाई यसमा आर्टिकल देखाउनै पर्ने हुन्छ भनेर यो आर्टिकल देखाएको छु। यसपछिको जो आर्टिकल छ नि, सबैले मन पराउने आर्टिकल छ, त्यो देखाउँछु। यही हो आर्टिकल हैन, जो तपाई हाम्रो नेपालको सबै सिटीमा मन पराउने आर्टिकल। यहाँ हेर्नुहोस् तपाई, यो डार्क पिङ्क कलरको साथमा आइसकेको छ हैन। यस्तो डिजाइनहरू सबै ठाउँ चल्छ, किन भनेपछि केटीहरूले यस्तो खालको आर्टिकल धेरै मन पराउनुहुन्छ हैन। यो आर्टिकल भनेपछि तपाईलाई अफिस वेयरमा तपाई पहिर्न सक्नुहुनेछ हैन, एकदमै राम्रो लाग्छ यसमा भनेपछि प्रोफेसनल लाग्छ यो वेयर गर्यो भनेपछि हैन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो खालको डिजाइन बनाइएको छ। बाहुलामा पनि तपाईलाई जरीको अनि सिक्वेन्सको दुवैको एक नेक्स्ट लेभलको तपाईलाई वर्क देख्न मिलिहाल्छ। यहाँ बिचमा पनि तपाईलाई यस्तो खालको जरी सिक्वेन्स दुवै बाहुलादेखि गलासम्मको यस्तो खालको वर्क गरिएको तपाईलाई देख्न मिलिहाल्छ। तल एकदमै सादो सिम्पल छ अनि फर्मल कपडा राम्रो छ हैन, प्लेन कपडा छ। बोर्डर भने तपाईलाई जरीको एकदमै राम्रो खालको गोल्डन कलरको फिनिसिङ गरेको तपाईलाई देख्न मिलिहाल्छ। यो आर्टिकल जो सबै ठाउँमा एकदमै पपुलर छ। अब यसपछिको आर्टिकल हेरौँ। अब जो आर्टिकल म तपाईहरुलाई देखाउन गइरहेको छ नि, त्यो भनेको नेभी ब्लू कलरको साथमा आइसकेको छ हैन। तपाई त्यसलाई पनि अफिस वेयरमा वेयर गर्न सक्नुहुनेछ हैन, क्याजुअल पनि पहन्न सक्नुहुनेछ। यस्तो खालको डिजाइन आर्टिकल छ हैन। यहाँ हेर्नुहोस्, यो हो कलर कम्बिनेसन तपाई देख्न सक्नुहुन्छ कस्तो कलर कम्बिनेसनको साथमा आइसकेको छ भनेर हैन। यसको मलाई यो दोपट्टा पनि तपाई देख्न सक्नुहुन्छ, साना साना डिजाइन गरिएको वर्क गरिएको यसमा तपाई देखिन्छ, सिक्वेन्स वर्कको साथमा आइसकेको छ हैन। यहाँ तपाईलाई खालि के भनेपछि भी कलरको यसको कलर आइसकेको छ हैन, यस्तो खालको डिजाइन छ तपाईलाई। अनि यहाँ हेर्नुहोस् तपाई, यो पनि बाहुलामा पनि तपाईलाई वर्क गरेको देख्न मिलिहाल्छ। यस्तो खालको सादा सिम्पल भनेपछि एकदमै प्लेन खालको, खालि तपाईलाई गलामा मात्रै वर्क गरेको देखिहाल्छ, बाँकी समय एकदमै प्लेन छ। यसलाई अफिस वेयरको लागि एकदमै पर्फेक्ट भन्न सकिनुहुनेछ। तपाई सबै ठाउँमा यसलाई वेयर गर्न सकिन्छ। यस्तो खालको यो डिजाइन आइसकेको छ। यिनी सबै कुर्ती देखाएको होइन, धेरै आर्टिकलहरू छन्, तर तपाईलाई सबै देखाउँ भनेपछि भिडियो धेरै लामो हुन्छ। त्यसैले म तपाईलाई केही पर्टिकुलर आर्टिकल मात्र देखाएँ। यस्ता खालका धेरै भेराइटीहरू छन् होइन। अब हाम्रो मनमा एउटा क्वेसन उठ्छ कि कतिदेखि स्टार्टिङ हुन्छ अनि कतिमा हामीलाई मिल्न सक्छ भन्ने होइन। यहाँ तपाईलाई अजमेरा फेसनमा होइन, सबैभन्दा पहिला त कुर्तीहरू स्टार्टिङ हुन्छन् मात्र 79 रुपियाँदेखि। सही सुन्नुभयो तपाईँले, यतिदेखि स्टार्टिङ हुन्छ होइन। तर आज मैले जो आर्टिकल देखाएँ त्यो हेभी आर्टिकल हो होइन, त्यो पनि तपाईँ पर्चेसिङ गर्न सक्नुहुनेछ होइन। तर मिनिमम पर्चेसिङ भनेपछि 25 देखि 30,000 गर्नुपर्छ। यो भारतीय करेन्सी हो, नेपाली करेन्सी कोही 40,000सम्म तपाईँले पर्चेसिङ गर्नुपर्ने हुन्छ। बिजनेस टु बिजनेसको लागि, यानि पिस टु पिस तपाईँलाई मिलिहाल्छ होइन। सबै त्यो कुराकानी यानि कि बल्कमा लिनुपर्छ।
मैले तपाईँलाई के भनेको छु हैन, डिजिटल मार्केटिङको तपाईँलाई म आइडिया दिन्छु भनेर कसरी तपाईँ गर्न सक्नुहुनेछ, यसलाई डिजिटल मार्केटमा कसरी लिन सक्नुहुनेछ भनेर तपाईँलाई भनेको थिएँ नि, त्यो भन्छु। सबैभन्दा पहिला पोइन्ट नम्बर 1 तपाईँले गिन्नुहोस् हैन, तपाईँले आफ्नो फेसबुक, इन्स्टाग्राम, टिकटकमा सबैभन्दा पहिला प्रोफेसनल आफ्नो ब्रान्ड बनाउनुहोस् हैन। त्यसमा तपाईँ क्लिन फोटो हाल्नुहोस्, क्लिन भिडियोज अपलोड गर्नुहोस् अनि रेगुलर कन्सिस्टेन्सी भिडियोज तपाईँ अपलोडिङ गर्नै पर्ने हुन्छ तपाईँले तपाईँको प्रोडक्ट रिलेटेड। दोस्रो पोइन्ट, तपाईँले जो पनि आपको प्रोडक्टको सुट गर्नुहुन्छ हैन, कोही पनि आर्टिकलको तपाईँलाई भिडियोज टिकटकमा वा इन्स्टाग्राममा त्यो अपलोडिङ गर्नुहुन्छ, त्यसमा प्रपर ट्रान्जेक्सन, साउन्ड इफेक्ट हैन, सबैतिरको डिटेल हालेर राम्रोसँग भिडियो बनाएर पोस्ट गर्नुहोस्। पोस्टलाई राम्रोसँग इङ्गेजिङको साथमा पोस्ट गर्नुहोस्, त्यसले तपाईँको इङ्गेजमेन्ट बढाउँछ। त्यसै गरी तेस्रो पोइन्ट के छ भनेपछि तपाईँहरूको वाट्सएपमा जुन पनि म्यासेजहरू आउँछन् हैन, जसले तपाईँलाई राम्रो रिभ्यू दिन्छ, जसले राम्रोसँग पर्चेसिङ गर्यो, तपाईँको रिभ्यू राम्रो आउँछ, त्यसको स्क्रिनसट हालेर तपाईँ स्ट्याटसमा लगाउनुहोस्। फोर्थ पोइन्ट, आफ्नो प्रोडक्टलाई तपाईँहरू चाहनुहुन्छ भनेपछि फटाफट सेल हो, त्यसको लागि तपाईँले ओन्ली स्टक जसरी हुन्छ नि आजको लागि मात्र अफर हो हाल्ने तपाईँले हैन, स्टक लिमिटेड छ भन्ने त्यस्तो खालको अप्सन लेख्ने हैन, डिस्काउन्ट छ भनेर तपाईँले लेख्नुहोस्। यस्तो खालको तपाईँ अप्सनहरू लेख्नुहुन्छ भनेपछि तपाईँको प्रोडक्टहरू धेरै सेल हुन्छ, धेरै मान्छेमा पुग्छ। त्यसै गरी 5 पोइन्ट तपाईँले याद राख्नुपर्छ, धेरै मान्छेहरूसम्म आफ्नो प्रोडक्टलाई पुगाउनु छ भनेपछि तपाईँहरूले, किन भनेपछि फटाफट सेल कहिले हुन्छ, धेरै मान्छेसम्म तपाईँको आर्टिकल, तपाईँको ब्रान्ड पुग्यो भनेपछि तपाईँको सेल बढ्छ। त्यसको लागि तपाईँले इन्स्टाग्राम भयो, फेसबुकमा त्यसमा एड रन तपाईँ गर्न सक्नुहुनेछ इजिली। एड रन गर्नको लागि तपाईँले आफ्नो जो लोकेसन हुन्छ त्यो लोकेसनै सिलेक्ट गरेर तपाईँ हाल्न सक्नुहुन्छ। यस्तै गरेर यो 5 डिजिटल पोइन्ट तपाईँ अप्लाई गरेर राम्रोसँग 2 गुणासम्म फटाफट तपाईँ सेल गर्न सक्नुहुनेछ आफ्नो व्यापारलाई। I hope कि तपाईँलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला अनि इन्फर्मेसन लाग्यो भनेपछि कमेन्टमा लेख्नु होला। फेरि पनि यस्तै खालको आर्टिकलको, यस्तै खालको डिजाइनको, यस्तै खालको न्यू प्रोडक्ट जो हाम्रो नेपाल काठमाडौँ सबै सहरमा चल्ने आर्टिकल लिएर आउँदै गर्नेछौँ। तबसम्म ख्याल राख्नुहोस् अनि व्यापारलाई अगाडि बढाउनुहोस्। धन्यवाद।